ल, यो 1 plus a square minus b square, 2ab minus 2b, 2ab, 1 minus a square plus b square, 2a, 2b minus 2a, 1 minus a square minus b square equal to हामीले आरएचएसमा हामीले चाहिँ प्रुभ गर्नुपर्ने छ 1 plus a square plus b square whole cube भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि अब एलएचएस नै हो यो, मैले एलएचएस भनेर लेखिनँ फेरि है। र हामीले यहाँ चाहिँ के गरौँ भने यो पर्फर्म भन्छ, अब यो पर्फर्म लेख्दा पनि हुन्छ, अब नलेख्दा पनि खास होइन। पर्फर्म हामीले R1लाई चेन्ज गरौँ। R1लाई कसरी चेन्ज गरौँ भने R1 plus यहाँनिर चाहिँ माइनस बी स्क्वायर छ, यहाँ 2b छ हो। यसमा हामीले के गरौँ भने यो R3लाई बीले मल्टिप्लाई गरेर अनि R1मा लगेर एड गरिदियो भने यो 2b square हुन्छ। यसमा प्लस 2b square गरिदियो भने 1 plus a square plus b square आउँछ यसमा हो। 1 plus a square plus b square यो ल्याउनको लागि हामीले के गर्यौँ, R1मा R3लाई बीले मल्टिप्लाई गरेर R1मा एड गरिदियौँ। फर्स्टमा यो गर्ने है। भने अर्को पनि चेन्ज गरौँ यसैमा, एन्ड R2लाई पनि चेन्ज गरौँ। R2लाई कसरी चेन्ज गरौँ भने यो अब यो यसलाई 1 plus a square plus b square बनाउनुको लागि यो माइनस 2a छ, यसलाई एले मल्टिप्लाई गरौँ, माइनस 2a square हुन्छ। अनि यसमा लगेर एड गर्ने हो भने यो minus a square minus 2a square गर्दा माइनस 3a square हुन्छ फेरि। त्यो भएर यसलाई सबट्र्याक्ट गरिदिउँ, माइनस गरिदिने हो भने यो के हुन्छ, minus a square plus 2a square हुन्छ। त्यसले गर्दाखेरि फेरि प्लस ए स्क्वायर नै आउँछ, 1 plus a square plus b square हुन जान्छ। त्यही भएर यसलाई चाहिँ R2 minus AR3 गरिदिउँ। ल, यसरी चेन्ज गरिदिउँ। यसरी चेन्ज गर्ने हो भने अब न्यू डिटर्मिनेन्टको फर्म चाहिँ कस्तो हुन्छ त्यसलाई है, यो R1 र R2लाई चेन्ज गरेको छ, त्यो भएर फर्स्टमा R1को एलिमेन्ट लेखौँ, त्यसपछि R2को एलिमेन्ट लेखौँ। R1मा के हुन्छ हेर त, 1 plus a square minus b square त छँदैछ यो फर्स्ट एलिमेन्ट। अब R3को एलिमेन्टलाई बीले मल्टिप्लाई गरेर यहाँ एड गर्ने भनेको छ। 2b into be गऱ्यो भने कति हुन्छ, 2b square हुन्छ। त्यो लगेर R1मा एड गर्ने, 1 plus a square minus b square plus 2b square गर्ने। त्यस्तै सेकेन्ड एलिमेन्ट 2ab छ, 2ab मा के गर्ने, बीले मल्टिप्लाई गर्ने, यसलाई माइनस 2ab हुन्छ, त्यो लगेर यहाँ प्लस गरिदिने, प्लस टू सरी माइनस है, माइनस 2ab, यसलाई यो R3लाई बीले मल्टिप्लाई गरेर R1मा एड गर्दैछौँ हामीले। त्यसपछि थर्ड एलिमेन्ट माइनस 2b, यो थर्ड एलिमेन्ट हो, माइनस 2bमा फेरि यसलाई यसको करेस्पोन्डिङ R3को एलिमेन्टलाई बीले मल्टिप्लाई गर्ने र त्यसपछि लगेर एड गरिदिने है, भनेको plus b minus a square b minus b cube. ल, यो फर्स्ट एलिमेन्ट, यो सेकेन्ड एलिमेन्ट, यो थर्ड एलिमेन्ट हो। त्यसपछि R2मा के गर्ने भनेको छौँ, R2मा यो R3लाई बी सरी एले मल्टिप्लाई गर्ने, त्यसपछि माइनस, त्यो गरेर फर्स्टको 2ab as it is लेखौँ चेन्ज नगरिकन, त्यसपछि माइनस माइनस R2लाई एले मल्टिप्लाई गर्ने, यसलाई एले मल्टिप्लाई गरेर माइनस गर्ने भनेको 2ab भयो। त्यसपछि सेकेन्ड एलिमेन्ट के आउँछ, 1 minus a square plus b square as it is. अब यसलाई एले मल्टिप्लाई गरेर यसमा माइनस गरिदिने, माइनस गर्ने भनेको यो अलरेडी माइनस छ पहिले नै, फेरि डबल माइनस भनेको माइनस माइनस प्लस हुने भयो, प्लस 2a square हुने भयो। एले मल्टिप्लाई गरेर यसमा लगेर सबट्र्याक्ट गर्ने भनेको माइनसको माइनस माइनस प्लस भयो है। त्यसपछि लास्टको यो एलिमेन्ट 2a छ, 2a यसमा एले मल्टिप्लाई गर्ने र माइनस गरिदिने भनेको छ है। माइनस गर्ने भनेको साइन चेन्ज हुन्छ यसमा, यो छ नि, यो एले यसलाई मल्टिप्लाई गर्ने, यसमा लगेर माइनस गर्ने भनेको यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो प्लस हुन्छ। ठिक छ होइन? बुझिन्छ नि? यो माइनस, यो प्लस, यो प्लस हुन्छ, यो लगेर माइनस गर्ने भनेको छ नि। 2a minus एले मल्टिप्लाई गरिदिने, यसलाई एले मल्टिप्लाई गर्ने भनेको ए, यसलाई एले मल्टिप्लाई गर्ने ए क्युब, यसलाई एले मल्टिप्लाई गर्ने ए बी स्क्वायर हुन्छ। तर साइन के हुन्छ? यो वानको माइनस भइहाल्यो, यो ए स्क्वायरको प्लस हुन्छ, यो बी स्क्वायरको पनि प्लस हुन्छ, साइन चेन्ज हुन्छ किनभने माइनस गर्ने भनेको छ, सबट्र्याक्ट गर्ने। र लास्टको row R3 as it is, no change, 2b minus 2a र 1 minus a square minus b square। ल, यहाँसम्म केही छ सोध्नु पर्ने? छैन। अब यसभन्दा तल पनि एक स्टेप चाहिँ देखिन्छ होला है, म एक स्टेप लेख्छु तल। अब यसैलाई सिम्प्लिफाई गरौँ, यसलाई सिम्प्लिफाई गरौँ। यो हेर त, 1 plus a square minus b square plus b square भनेको 1 plus a square plus b square। त्यसपछि यहाँ के आउँछ? 2ab minus 2ab 0 भयो। अनि यहाँनिर के हुन्छ हेर त, यो 2b plus b minus 2b plus b छ, यो चाहिँ माइनस बी हुने भयो। त्यसपछि minus a square b minus b cube। यसलाई सिम्प्लिफाई मात्रै गरेको छु मैले है। 2ab minus 2ab 0 भयो। यो टर्म कति हुन्छ? 1 अनि minus a square plus 2a square plus a square plus b square भयो। त्यसपछि यो R2 को लास्ट एलिमेन्ट कति हुन्छ? 2a minus a, a plus a cube plus ab square भयो। लास्टको R3 को element 2b minus 2a 1 minus a square minus b square as it is, no change। ल, यो भयो, यसलाई सिम्प्लिफाई गरेर आएको। अब यसमा हेर त, R1 का एलिमेन्टहरू यहाँनिर छ नि, यसबाट हामीले बी कमन लिन सक्छौँ हो, सबैबाट बी कमन आउँछ। बी कमन आयो भने कति हुन्छ भन्दा माइनस बी है, हजुर, माइनस बी कमन लिने, माइनस बी कमन लियो भने यो 1 plus a square plus b square हुन्छ। माइनस बी कमन लिदियो भने ब्राकेटभित्र चाहिँ के हुन्छ? 1 plus a square plus b square हुन्छ। 1 plus a square plus b square यहाँ पनि छ, जिरोबाट जति पनि कमन लिन मिल्छ भनेको R1बाट हामीले 1 plus a square plus b square common लिन सक्छौँ। त्यस्तै R2मा हेर्ने हो भने यसमा ए कमन लिदियो भने 1 plus a square plus b square हुन्छ। यसमा पनि 1 plus a square plus b square, यसमा अलरेडी त्यही टर्म छ, जिरोबाट जति पनि कमन आउँछ भनेको 1 plus a square plus b square यहाँबाट पनि कमन लिन मिल्छ हो। एक स्टेप हामी यसलाई यो एलिमेन्टभित्र, यो दुईवटा एलिमेन्टभित्र नै कमन लिदियौँ, यो हामीले लेखिराख्नु पर्दैन, के पर्फर्म गर्ने भन्ने कुरा लेख्नु पर्दैन र कमन लिदियौँ। त्यसपछि 1 plus a square plus b square, यो दुईवटाबाट कमन, यो दुईवटाबाट कमन आउँछ, दुईवटा 1 plus a square plus b square बाहिर आउनु पर्ने कमन हो। ल, अब त्यो पर्फर्म गरौँ त, म यतापट्टिको साइडमा अर्को साइडमा लेख्छु है, यो साइडमा है, मैले यहाँबाट स्टार्ट गरेँ। ल, अब यसमा कुनै पनि त्यो पर्फर्म गर्नु पर्दैन, डाइरेक्टली कमन लिइदियो हुन्छ। अरू एलिमेन्ट सबै सेम छ। 1 plus a square plus b square यो 0 भइहाल्यो। यहाँ चाहिँ माइनस बी कमन लिने भनेको थिएँ मैले, माइनस बी कमन लियो भने कति कति बाँकी रहन्छ हेर त। माइनस बी कमन लियो भने 1 plus a square plus b square बाँकी रहन्छ, अनि सेकेन्डमा 0 भइहाल्यो। यो 1 plus a square plus b square already छ त्यही टर्म, र यसमा ए कमन लिइदियो भने कति हुन्छ? 1 plus a square plus B square नै हुन्छ। लास्टको रो R3 चाहिँ as it is, 2b minus 2a 1 minus a square minus b square। अब पर्फर्म गरौँ भनेको यो डिटर्मिनेन्टलाई थोरै हामीले फेरि चेन्ज गर्दैछौँ। त्यो भएर टेकिङ कमन कति आउँछ ल भन त, कमन कति लिन सकिन्छ यसमा?
1 plus A square plus B square R1 र R2बाट।
हो, taking 1 plus a square plus b square common from R1 and R2 is, यति लेख्न सकिन्छ। R1 र R2 दुवैबाट 1 plus a square plus b square common है। अब कमन लिइदिउँ, 1 plus a square plus b square दुईटाबाट आएपछि त होल स्क्वायर भएन र यो?
हजुर।
दुईटैबाट कमन आयो, 1 plus a square plus b square R1बाट पनि अनि 1 plus a square plus b square R2बाट पनि, त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि होल स्क्वायर भयो है। अब योबाट यो कमन गयो, R1बाट यो कमन गयो भने चाहिँ यहाँ कति बाँकी रह्यो? 1 अनि 0, यसमा कति बाँकी रह्यो ल भन त?
1 Minus B.
Minus b, minus b बाँकी रह्यो। यसबाट पनि 1 plus a square plus b square common आएपछि 0 1 र ए बाँकी रह्यो। यसमा 2b minus 2a र 1 minus a square minus b square। अब यसलाई एक्सपान्ड गरिदियो हुन्छ? एउटा जिरो आइहाल्यो, अब अर्को जिरो ल्याउन फेरि
दुईटालाई मल्टिप्लाई गर्न पाउँछ कि नै सर?
जस्तै जस्तै भन्नाले
R1 र R2लाई मल्टिप्लाई गरिदिने।
पाइँदैन,
R1मा चाहिँ R1 पाइँदैन?
पाइँदैन। यदि मल्टिप्लाई गर्ने हो भने R1लाई कुनै कन्सटेन्टले मल्टिप्लाई गरेर R2मा लगेर एड गर्न पाइन्छ फेरि, अथवा सब्ट्र्याक्ट गर्न पाइन्छ है। तर त्यसरी अब कुनै अर्को एक्स्ट्रा एडिसनल नम्बरले मल्टिप्लाई गर्न पाउने हो भने यसलाई यसलाई जिरोले मल्टिप्लाई गरौँ भनेर जिरो बनाइदिए पनि हुन्थ्यो नि, होइन?
हजुर। त्यो त
त्यो गर्नु पाइँदैन है। कन्सटेन्टले मल्टिप्लाई गर्ने हो भने मल्टिप्लाई गरेर अर्कोमा अर्को रो अथवा कलममा लगेर एड अथवा सब्ट्र्याक्ट गर्नै पर्छ, मल्टिप्लाई मात्रै गरेर छोड्न पाइँदैन है। ल अब
त्यो भएपछि त एक्सपान्ड गर्न पर्यो दुईटा चाहिँ।
एक्सपान्ड गरिदिउँ है। कहाँबाट गरौँ? एक्सपान्डिङ फ्रम R1बाटै गरिदिउँ है। ल R1बाट एक्सपान्ड गर्ने हो भने यो 1 plus a square plus b square whole square त त्यही छँदैछ, त्यही लेख्नै पर्यो। 1 plus a square plus b square whole square त्यही छँदैछ। अब बिग ब्राकेट सुरु गरेँ मैले। R1को first element 1, second element minus 0, third element minus b है। 1को लागि साइन के हुन्छ? प्लस हुन्छ, प्लस 1। अनि माइनर के हुन्छ हेर त, 1 minus 2a a 1 minus a square minus b square। त्यसपछि जिरोको लागि माइनस जिरो मात्र लेखिदिए भयो हो। त्यसपछि यो बीको लागि साइन माइनस बी नै हुन्छ, प्लस माइनस प्लस हुन्छ, प्लस माइनस माइनस भयो कि। बीको लागि माइनर के हुन्छ हेर त, यहाँ कहाँसम्म देखिन्छ? यहाँसम्म देखिन्छ है। अब यसको लागि माइनर के हुन्छ? यो रो र कलम गयो भने 0 1 2b minus 2a। देखिएको छ यहाँसम्म? हेर त, क्लियर छैन भने म तल लेखाउँछु।
देखियो, बट क्लियर देखियो होइन सर अलि।
क्लियर छैन म भनौँला ल है। यहाँ यो त ठिक छ यहाँसम्म। यो कहाँबाट क्लियर छैन? यो जिरोभन्दा पछाडि
0 1 2 B।
त्योलाई भन्नु न।
0 2b, 0 2b भनेको C1 को एलिमेन्ट भयो, अनि 1 माइनस 2a भनेको C2 को एलिमेन्ट। ल नदेखियो भने पनि लेखा है बी। अनि त्यसपछि यो डिटर्मिनान्ट हो 0 2b C1 मा र 1 माइनस 2a C2 मा, ठिक छ? ल यो अगाडिको एलिमेन्ट जे छ त्यही लेख्नु पर्यो।
त्यसपछि भित्र 1 ले मल्टिप्लाई गरिराख्नु परेन। 1 into 1 a square minus b square भनेको के हो? सेम हुने भयो कि भएन? 1 minus a square minus b square अनि फर्मुलाको माइनस अनि यो माइनस मल्टिप्लाई गर्दाखेरि plus 2a into a 2a square अनि यो माइनस 0 0 भइहाल्यो। अनि माइनस बी ब्राकेटमा 0 into minus 2a 0 minus 2b into 1 2b नै भयो। ल, यो चाहिँ टु अर्डरको डिटर्मिनेन्टलाई इभ्यालुएसन गरेको मात्रै हो है यो। त्यसपछि 1 plus a square plus b square whole square अनि यसलाई हेर त, यसलाई सिम्प्लिफाई गरौँ अब। 1 minus a square minus b square plus 2a square अनि यो 0 त 0 भइहाल्यो, minus minus plus 2b square। ल अब 1 plus a square plus b square whole square, यसलाई सिम्प्लिफाई गरौँ, 1 भइहाल्यो, plus a square minus sorry minus a square plus 2a square कति भयो? Plus a square minus b square plus 2b square plus b square हो। यो भनेको 1 plus a square plus b square को यो स्क्वायर होल स्क्वायर छ, यहाँ अर्को एउटा पनि थपियो भनेपछि होल क्युब भयो कि भएन? यो चाहिँ RHS यो 1 plus a square plus b square whole square हो। यहाँ अर्को 1 plus a square plus b square term फेरि आयो भनेपछि यो दुईटा मल्टिप्लाई गर्दा होल क्युब भयो है। हामीले प्रुभ गर्नुपर्ने त्यही नै हो, फेरि 1 plus a square plus b square whole cube नै प्रुभ गर्नुपर्ने छ। ल कुनै स्टेप कहीँ नबुझेको भएदेखि सोध त। ल छैन?